एउटा जिबी राईलाई पक्रेर ल्याउन नसक्ने गृहमन्त्री पनि गृहमन्त्री हुन्छ त भने किन ल्याउन सक्नु भएन त? कसले रोक्यो त? ए रोकेको हो भने भनिदिनुहोस् न त, मिडियामा आएर मिडिया मिट गर्नुहोस् अनि त्यसपछि मजाले भनिदिनुहोस् फलानाले रोक्यो, ढिस्कानाले रोक्यो, म यो कारणले रोकेँ होइन, मैले गर्न नसक्ने भएँ, यसरी फलाना फलानाले रोक्यो, अब म सत्तामा बस्दिनँ होइन, राजीनामा दिन्छु भनेर मिडिया प्रेस मिट गर्नुहोस् न त। किन भन्न सक्नुहुन्न? होइन भने त्यसको सम्पूर्ण जिम्मेवार त तपाईँले लिनुपर्छ, हो कि होइन? एउटा गृहमन्त्रीले लिनु पर्दैन? एउटा अपराधीलाई, देशद्रोहीलाई, देश ठगेर, जनता ठगेर, मुलुक ठगेर गएर विदेशमा सम्पत्ति लगेर थुप्रो लगाएर त्यहाँ गएर चयन गरेर बस्नेलाई पक्रेर ल्याउन गृहमन्त्रीले सक्दैन भने त्योभन्दा नालायक र अकर्मण्य गृहमन्त्री को हुन सक्छ? अब पनि जवाफ दिने ठाउँ, अब पनि सवाल गरिने ठाउँमा हुनुहुन्छ रविजी, तपाईँ त जवाफ दिने ठाउँमा पुग्नु भएको छ, त्यसको सारा जवाफ जिम्मेवारी तपाईँको होइन। म त तपाईँको मिडिया मार्फत त्यो प्रश्न गर्न चाहन्छु उहाँलाई,
जवाफ दिने ठाउँ हुन्छ, त्यस कारण जवाफ दिनुहोस्, काम गर्ने ठाउँमा हुनुहुन्छ, काम गर्नुहोस्।
काम गर्नुहोस्, काम गर्न सक्नु भएन भने बरु पद छोड्नुहोस्, नबस्नुहोस्, सत्तामा नबस्नु नै उचित हुन्छ। गृहमन्त्रीको जस्तो पदमा बसेर अनि त्यसपछि यस्तो किसिमको जवाफ सही होला, लायक होला? यस्तो जवाफ, यस्तो नालायक जवाफ दिएर गृहमन्त्री पन्छिन पाउँछ?
फेरि
काम त के गर्नु भएको छ र?
जस्तो
काम चाहिँ के नै गर्नु भएको छ र? अनि समग्रमा काम राम्रो लाग्ने तपाईँ भन्नुहोस् न, कतिवटा काम गर्नुभयो रविजीले? हामी त फोहोरको दलदलमा पसेर फोहोर सफा गर्न जान लागेको हो, हामी त्यहाँ गएपछि काम गरेर परिणाम देखाउँछौँ भनेर उहाँले भन्नुभएको थियो त खोइ त परिणाम? सवाल गर्ने ठाउँबाट आएको हुन्, सवाल मात्रै गर्न जानेका छन् धेरै। त्यही भएर अब संसदमा बसेर त विपक्षी भइसकेपछि त सवाल धेरै गर्न पाइयो होइन, जनप्रिय पनि हुन पाइयो, त्यही कुराले जनतालाई अलिकति यसो राहत पनि हुन्छ। उहाँको त्यो काम गराइको विवरण भन्दा पनि मलाई त उहाँको भनाइ नै ठिक लागेन। किन भनाइ ठिक लागेन भनेर भन्नुहुन्छ भने उहाँ एउटा दण्ड दिने ठाउँमा बस्नुभएको दण्डाधिकारी, एउटा दण्डाधिकारीले दण्ड दिने ठाउँमा बसेको मान्छेले त्यो यतिको धेरै समाजमा भ्रष्टहरू, बेइमानहरू, अत्याचारीहरू, देशद्रोहीहरू र लगायत चाहिने राष्ट्र र राष्ट्रियताप्रति धावा बोल्ने बदमासहरू, आफ्नो व्यक्तिगत फाइदाको लागि धावा बोल्नेहरू छरपष्ट छाती खोलेर छाती पिटेर सडकमा हिँडेका छन्, संसदमा पनि छाती पिटेरै बोल्छन्। त्यस्तो देखिदेखिकन एउटा दण्ड दिने स्थानमा बसेको दण्डाधिकारी गृहमन्त्री स्वयंले मैले राम्रो काम गर्न नसके पनि नराम्रो काम गरिनँ भनेर त्यो खालको अकर्मण्य जवाफ दिनु चाहिँ त्यो जनताको लागि पाच्य हुँदैन र देशको लागि पनि त्यो पाच्य हुँदैन। किन भन्दा म नै रविजीको विषयदेखि म आकर्षित भएर, उहाँले बोलेका कुराहरूदेखि आकर्षित भएर म गएको 24 घन्टाभित्र म दुई चारवटा फाइल खोल्ने वातावरण निर्माण गर्छु भनेर उहाँ जानुभएको। त्यही कारणले नै हामीहरूले उहाँको प्रशंसा गर्दै आएका थियौँ, उहाँलाई अझ प्रोत्साहन दिँदै आएका थियौँ, सारा कुरो गर्दै आएका छौँ। उहाँको विषयमा कति छरपष्ट कुराहरू आउँदा पनि यो कुरालाई भन्दा अहिले रविजीले गर्दै गरेको कुरालाई चाहिँ बढी महत्त्व दिनुहोस् भनेर हामीले वकालत गर्दै गर्दा आज त हामी वकालत गर्नेहरूलाई, तपाईँहरू जस्तो मिडियालाई, जनतालाई, देशलाई, सम्पूर्णलाई चाहिँ नि अहिले खल्लो तुल्याउनु भएको छ रविजीले। किनभने मैले नराम्रो काम गरिनँ, नराम्रै काम नगर्नको लागि त गृहमन्त्री जस्तो पद सम्हाल्नै पर्दैन नि, सामान्य सन्यासी भएर बसे पनि त हुन्छ नि, सामान्य जीवनयापन गरेर बस्ने पनि केही नगर्नको लागि त सामान्य चाहिँ नि कृषक भएर बसे पनि हुन्छ, सामान्य पत्रकार भएर तपाईँले जस्तै इन्टरभ्यू लिएर बसेको भए पनि हुन्थ्यो, केही नगर्नका लागि त होइन।
केही नगर्नका लागि त
केही नगर्नका लागि त्यत्रो ठुलो पद, देशको उच्चतम पद सम्हाल्न जाने होइन नि त, त्यहाँ त केही गर्नका लागि जाने हो नि। त्यहाँ भलै कतिपय कुराहरूले नराम्रो इम्प्याक्ट देला, त्यो कुरालाई पनि सहन गर्न सक्नु पर्यो।
उहाँले भन्नुभयो
कतिपय कुराहरूले राम्रो गरेको कुराहरूले राम्रो प्रशंसा पनि आउला र त्यो कुरालाई पनि अब आत्मसात गर्न सक्नु पर्यो। भनेपछि त त्यो ठाउँ हो नि त, त्यो त केही गर्ने ठाउँ हो नि त। केही गर्ने ठाउँमा पुगेर मैले केही पनि गरिनँ, त्यो भएर नराम्रो काम गरिनँ, त्यो नै महत्त्वपूर्ण कुरा, यस्तो पनि कोही जवाब हुन्छ?
सबैभन्दा ठुलो त केही नराम्रो नगर्नु नै सबैभन्दा ठुलो कुरा हो भनेर भन्नुभयो।
यो त अकर्मण्य कुरा भइगयो नि। अनि त्यो मैले अघि भने नि, यो काम गर्नको लागि त सन्यासी भए भइगयो, नराम्रो नगर्नको लागि त सन्यासी भए भइगयो नि, गृहमन्त्री किन भन्ने? के को लागि भन्ने गृहमन्त्री भन्नुहोस् त? भनेपछि उहाँको कामको विवरण त अलग कुरा हो, तर उहाँको जवाफै मलाई मन परेन। यही हो तपाईँको प्रश्नको।
काम चाहिँ कस्तो लाग्यो समग्रमा?
काम त के गर्नु भएको छ र?
जस्तो
काम चाहिँ के नै गर्नु भएको छ र? अनि समग्रमा काम राम्रो लाग्ने तपाईँ भन्नुहोस् न, कतिवटा काम गर्नुभयो रविजीले? यतिको धेरै देख्नु भने मैले अघि भनिनँ तपाईँको अघिल्लो प्रश्नको उत्तरमा, यतिका बदमासहरू, देशद्रोहीहरू, भ्रष्टाचारीहरू, बेइमानहरू, व्यक्तिगत सम्पत्ति अकुत कमाएर बसेकाहरू, देशको नीति नियमलाई चाहिँ आफ्नो व्यक्तिगत सम्पत्ति कमाउनलाई उपयोग गर्नेहरू छाती पिटेर संसदमा बोलिराखेका छन्। ल के गर्न सक्छन् गरेर देखा भनेर छाती पिटेर बोलिराखेका छन्, होइन?
तपाईँ जनतालाई पनि यो कुराको जवाफ दिन गाह्रो भइसकेको छ, होइन? उनीहरूबाट जोगिएर हिँड्न गाह्रो भइसकेको छ। यस्तो अवस्थामा एउटा गृहमन्त्रीले मैले राम्रो काम गर्न नसके तापनि नराम्रो काम चाहिँ गरिनँ भन्यो भने त्यसको जवाफमा तपाईँ के भन्नु होला? एकछिनको लागि मान्नुहोस् त, जनताले के ठाने होला?
भनेको गृहमन्त्रीले काम गर्नु भएन। यहाँको बुझाइ त काम होइन, गफै गर्दा पनि उहाँले गफै पनि गर्नु भएन राम्रोसँग।
ए सर, तपाईँ छ नि, तपाईँ युरोपको जस्तो शासन व्यवस्थामा भएको भए यतिको गृहमन्त्रीले 100 दिन पुग्दै गर्दाखेरिमा गलत काम गर्नु भएन, राम्रा काम गर्नलाई राम्रा काम अलरेडी भइसकेका छन्, होइन? खालि स्मुथली भएका कुराहरूलाई चलाउने मात्रै हो भनेर मैले नराम्रो काम चाहिँ गरिनँ है भन्नसम्म त सुहाउँथ्यो होला। अब हेर्नुहोस्, दक्षिण एसियामा पनि नम्बर 1 भ्रष्टहरूको देश भनेर चिनिएको नेपाल, त्यस्तो देशमा यतिकै भ्रष्टाचारीहरूले उहाँलाई नै अब चाहिँ चुनौती दिइराखेका छन्। संसदमा बसेर संसदमा बोल्दैमा चुनौतीको भाषा प्रयोग गरिरहेका छन्। जनतालाई कस्तो किसिमको भाषा प्रयोग गरेका होलान् तिनीहरूले? देशप्रतिको अत्याचार कस्तो होला तिनीहरूको? जनताप्रतिको अत्याचार कस्तो होला तिनीहरूको? अब यस्तो कुरो ठुलो ठुलो हेरेर बस्ने चाहिँ नि गृहमन्त्री जसले चाहिँ मैले नराम्रो काम गरेँ, त्यही हो जवाब। जनताले चाहेको कुरो यही हो। नयाँ पार्टी होइन, जनमुखी भनिएको पार्टी, वैकल्पिक भनिएको पार्टी, त्यो पनि वैकल्पिक भनिएको उच्चतम स्तरको उम्मेदवार, चुनाव दुई दुईचोटि जिताएर पठाएको उम्मेदवारले, अनि त्यो पनि गृहमन्त्रीको जस्तो पदमा बसेर अनि त्यसपछि यस्तो किसिमको जवाफ सही होला, लायक होला?
अधिक मतले
यस्तो जवाफ, यस्तो नालायक जवाफ दिएर गृहमन्त्री पन्छिन पाउँछ?
फेरि उसलाई त उहाँलाई त फेरि असफल बनाउन त नेपाली कङ्ग्रेस हात धोएर लाग्यो भनेर भन्ने आरोप छ नि। नेपाली कङ्ग्रेसले असफल बनाउने रणनीति बनाएको थियो, त्यसकारण गृहमन्त्री असफल हुनुभयो भनेर भन्ने आरोप छ।
हेर्नुहोस्, असफल र सफल भन्ने कुरो कसैका कारणले हुने होइन। तपाईँ सफल हुने तपाईँका कारणले, म सफल हुने मेरा कारणले भनेको जस्तै गृहमन्त्री पनि सफल हुने गृहमन्त्री आफ्ना कारणले हो, आफ्ना क्रियाकलाप। हिजो भन्नुहोस् न, अघिल्लो गृहमन्त्री नारायण काजी श्रेष्ठ अहिलेकै प्रधानमन्त्रीको मातहतमा हुनुहुन्थ्यो नि त गृहमन्त्री, उहाँकै पार्टीको चाहिँ नि प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले त्यो कुरालाई अमान्य गरेर छिचोलेर होइन केही काम गरेर देखाउनुपर्छ यो पदमा आइसकेपछि भनेर त्यो अघिल्लो गृहमन्त्रीले यतिका काम गरेर देखाउनु भयो। त्यति पनि काम गर्न सक्नु भएन अहिलेको गृहमन्त्रीले। जनताले दुई दुईचोटि चुनावमा पत्याएर भोट दिएर पठाएको, अत्याधिक बहुमत दिएर पठाएको गृहमन्त्रीले गर्ने काम त्यही हो त। यस्तो कामलाई तपाईँले काम भन्नुहुन्छ, काम ठान्नुहुन्छ?
काम होइन यो।
यस्तो पनि काम हो र भने कस्तो कुरा गर्नुहुन्छ? एक दिन दुई दिनको कुरा हो र सय सय दिनको कुरा हो नि यो त।
उहाँ धेरै कुरामा असफल रहनुभयो।
हेर्नुहोस्, उहाँले कामै गर्नु भएन, एक किसिमले कामै गर्नु भएन।
उहाँ के भन्नुहुन्थ्यो भनेदेखि जीबी राईलाई
यस्ता कुरा यो सबै कुराहरू, यो सबै हामीले त उहाँलाई समर्थन गरेको हो यतिका दिनसम्म, होइन? ढाडस दिएको, उहाँलाई प्रोत्साहन दिएको, हामीलाई सहित निराश बनाउनु भयो। जनता त यसै निराश थिए नै, देश त यसै निराश भयो नै, है समाज यसै निराश भयो नै, हामी समेत निराश भयौँ। भनेपछि त यस्तो अकर्मण्य व्यवहार देखाउने हो र भने त्यो ठाउँमा बसेर, त्यो त काम गर्ने ठाउँ हो, परिणाम दिने ठाउँ। उहाँले भन्नुभएकै थियो नि सुरुमा जाँदैमा, हामी त फोहोरको दलदलमा पसेर फोहोर सफा गर्नलाई जान लागेको हो, हामी त्यहाँ गएपछि काम गरेर परिणाम देखाउँछौँ भनेर उहाँले भन्नुभएको थियो। त खोइ त परिणाम, परिणाम दिनु परेन भने यस्तो जवाफ नै परिणाम हो त।
तर उहाँहरू फोहोरमै डुबे जस्तो देखिन्छ अहिले, हो कि के हो?
अब हेर्नुहोस् है, यत्तिका बजारमा आएको प्रतिक्रियालाई तपाईँले सुन्नुभयो भने रविजी आफ्नो अकर्मण्यतालाई लुकाउनलाई त्यो शक्तिशाली पदमा जानुभएको हो भनेर यतिका टिप्पणी आयो, तैपनि हामीले जवाफ दियौँ, होइन उहाँले केही गर्नुहुन्छ भनेर जवाफ दियौँ। अब त त्यही टिप्पणीलाई हामीले समेत मान्नुपर्ने अवस्था आइसक्यो, हो नै रहेछ कि भन्ने भइसक्यो, होइन? उहाँ आफ्नै चाहिँ नि अब चाहिँ गलत क्रियाकलापलाई लुकाउनलाई उच्च ओहदामा गएको हो कि भनेर अब कसैले शङ्का गरेर टिप्पणी गरिहाल्यो भने त्यही नै हो भनेर साबित गर्ने दिन आउने बेला भइसक्यो। अब पनि उहाँले यस्तो किसिमको जवाब दिएर बस्न मिल्छ? गृहमन्त्री जस्तो गरिमामय पदमा बसेर प्रधानमन्त्री भन्दा पनि एक्टिभ हुनुपर्ने पद हो त्यो, होइन? राष्ट्रव्यापी रूपमा अन्तर्राष्ट्रिय स्तरमा समेत एक्टिभ हुन सक्ने पद हो त्यो। त्यस्तो पद लिएर बसेको मान्छेले हामीले केही नगरे तापनि गलत काम गरेनौँ भनेर जवाफ दिएर सुहाउँछ? त्यसको लागि त एउटा सांसद पदै उपयुक्त थियो नि उहाँलाई। किन भन्दा उहाँले कमसेकम सदनमा बसेर विपक्षीको भूमिका गरेर बोलिदिएको भए आखिर त्यो जनताले केही न केही राहत त पाउँथे नि, होइन? त त्यो पनि गर्नु भएन। अब सत्तामा गएर सत्तामा बसेर एक्सनको काम पनि गर्नु भएन भनेपछि त उहाँलाई के भनेर मान्ने? अब भविष्यमा उहाँलाई के भनेर चाहिँ भोट दिने जनताले, होइन? उहाँको दललाई कसरी पत्याउने, कसरी विश्वास गर्ने? दलको मुखियाको आधार त त्यस्तो भयो, मुखियाले गर्ने काम त त्यस्तो देखिसक्यो भनेपछि के परिणाम दिनुभयो उहाँले? त्यो कुरा त खोज्छ नि जनताले, खोज्दैन।
जस्तो नि अहिले चाहिँ अहिलेका गृहमन्त्री रवि लामिछानेलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सूर्यबहादुर थापाबाट काम गर्ने शैली सिक्नुपर्छ भनेर कतिले भनिरहेका छन्, त्यस्तो हो सिक्नुपर्ने स्थिति छ?
हेर्नुहोस्, बालेन्द्र शाह भनेको त अहिलेको यो 35 वर्षको यो लोकतन्त्रको पुनर्स्थापित इतिहासमा यतिको काम गर्न सक्ने क्षमता भएको र यतिको काम गर्नलाई उत्सुक र जागरुक नेता त अहिलेसम्म जन्मेकै छैन बालेन शाह जस्तो त। त्यो जागरुकतालाई पनि अरूले मिनिमाइज गर्न खोजिरहेका छन्, अरू दलहरूले चेप्न खोजिरहेका छन्, हेप्न खोजिरहेका छन्, दबाउन खोजिरहेका छन्, गर्न नदिन खोजिरहेका छन्। तैपनि त्यसका बावजुद पनि उहाँले काम गर्ने प्रयत्न गर्नुभएको छ, जनता त्यसमा खुसी छन्। भनेपछि यो खालको काम रविजीले पनि गर्न सक्नुहुन्थ्यो र उहाँले सिकेको भए हुन्थ्यो। अब सूर्यबहादुर थापाको काम गर्ने शैली त कस्तो थियो म यसै भन्न सक्दिनँ, किन भन्दा मलाई थाहा पनि छैन, त्यति धेरै मैले विश्लेषण गर्न पनि सुहाउँदैन। उहाँ गइसक्नुभयो, बितिसक्नु भएको छ होइन, कतिपय काम गर्नुभयो होला, गर्नु भएन होला। पञ्चायतमा पनि एक किसिमको टिप्पणीहरू सुनिन्थ्यो होइन। लोकेन्द्र बहादुर चन्द्र सूर्यबहादुर थापा नै हो पञ्चायतलाई चाहिँ नि बदनाम गराउने तत्त्व भन्ने पनि सुनेको छु। अब भलै उहाँ बितिसक्नुभयो, उहाँको त्यो खालको टिप्पणी नगरौँ होइन, उहाँको काम गर्ने शैली कस्तो थियो त्यो मलाई थाहा छैन।
बालेन्द्र शाहबाट चाहिँ केही सिक्नुपर्ने छ रवि लामिछानेले?
हो, बालेन शाह जस्तो सशक्त चाहिँ नि अब चाहिँ एक्जिक्युटिभ अब पदमा बस्ने त यो पदमा आएकाहरूमध्ये त उहाँ जस्तो त कोही पनि देखाएको छैन अहिलेसम्म। मैले भने नि 35 वर्षको लोकतन्त्रको पुनर्स्थापित इतिहासमै बालेन शाह एक नम्बरको क्याडर हो। काम गर्न खोज्ने, तदारुकताका साथ काम गर्न आँट गर्ने होइन, त्यो किसिमको साहस देखाउने त्यो एउटा साहसिक व्यक्तित्व हो। उहाँको त प्रशंसा गरेर पुग्दैन, हाम्रो शब्दले भ्याउँदैन।
जस्तै नि अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सरकारबाट बाहिरिने जस्तो कुरा गरेको छ। जस्तो हिजो मात्रै मन्त्री विराज भक्त श्रेष्ठले के भन्नुभयो भने सरकारलाई दिएको विश्वासको मत पुनर्विचार गर्नुपर्ने स्थितिमा हामी आइपुगेका छौँ उहाँले भनेर भन्नुभयो। भनेको सरकारलाई किन धम्काइरहेको छ रासोपाले?
होइन, उहाँहरू त भित्र बस्नुभन्दा बाहिरै बस्नु राम्रो थियो। हामीले पहिला पनि भनेकै हो, अघिल्लोचोटि सत्तामा जाने बेलामा पनि सत्तामा नजानुहोस्, तपाईँहरू दलदलमा फस्नुहुन्छ, फसाइन्छ, जबरजस्ती फसाइन्छ, नजानुहोस् भनेर भनेकै हो। उहाँहरू त हामी त्यही फोहोरभित्र पसेर सफा गर्छौँ भनेर गएको हो, गर्न सक्नु भएन अहिले। अब त त्यहाँ बसेर बदनाम सहिरहनु भन्दा त बरु बाहिर बसेर प्रतिपक्षी भएरै बस्नु उचित हुन्छ नि उहाँहरूलाई। त्यो त सही हो, उहाँले अहिले गर्न खोज्नु भएको निर्णय त सही हो, त्यो पहिले गर्नु पर्थ्यो, यो बदनाम हुनुभन्दा अगाडि नै गर्नु पर्थ्यो। त्यसो भन्दा के हुन्थ्यो भने 84को चाहिँ नि वैकल्पिक शक्तिको रूपमा उहाँहरू अगाडि आउन सहज हुन्थ्यो उहाँहरूलाई।
राजीनामा गोजीको खल्तीमा छ, मिति मात्रै लेख्न बाँकी छ भने धम्काएको धम्के हुन्छ। केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अहिलेका गृहमन्त्री रवि लामिछानेले भन्नुभएको थियो, अहिले मन्त्रीले भन्नुभयो। यो चाहिँ सरकारबाट निस्कने लयमा अब रासोपा फर्किन लागेको रूपमा बुझ्न सकिन्छ कि के हो?
होइन, उहाँहरू निस्के पनि रहे पनि अर्थ भएन। हेर्नुहोस् है, यो यसरी बुझ्नु पर्यो, उहाँहरू सरकारमा रहँदा पनि अर्थपूर्ण काम गर्न सक्नु भएन, एक दुईवटा हङ्गामा उठाउने र हल्ला, मिडिया हल्ला गर्ने विषय बाहेक केही उठाउनु भएन उहाँहरूले होइन, सत्तामा बसेर पनि। अब रवि लामिछानेको पार्टीको अहिलेको मन्त्रीहरूलाई एक दुईजना डिपी अर्यालहरूसम्मलाई त भेटघाट गरेर आफ्नो कुरा राख्न र जनताले सल्लाह दिनसम्म भ्याउँछन्, सक्छन्। अरू बाँकी मन्त्रीलाई त मैले कसैलाई भेट्न सक्ने परिस्थिति मैले देखेकै छैन। त्यो सुमना श्रेष्ठ भन्नेलाई त भेट्नै सक्दैन, उसले त भेटघाटै नदिने रे कसैलाई पनि, कुनै किसिमको उनै नदिने रे, कसैको कुरै नसुन्ने रे। अझ हामीले त धेरै प्रशंसा पनि गऱ्यौँ, सुमना श्रेष्ठले लगाएको कपडाको विषयमा पनि त्यत्रो टिप्पणी उठ्दा पनि हामीले प्रशंसा गऱ्यौँ होइन, कपडाको विषयलाई कुरा नगरौँ, कामको विषयलाई गरौँ भन्यौँ, तर पनि उहाँले त्यो खालको व्यवहार देखाउनु भएन। उहाँहरूको मन्त्रालयमा जानुहोस् त तपाईँले कसैले तपाईँले राम्रो कुरा दुईवटा कुरा गर्न जान खोज्नु हो भने नि उहाँ खोज्न गर्न पाउनुहुन्न, त्यस्तो छ, त्यो परिस्थिति छ। एउटा डिपी अर्यालसम्मलाई चाहिँ भेटेर सवाल जवाफ गर्ने र यो हिसाबले जाँदाखेरि उचित हुन्छ है मन्त्रीज्यू भन्नसम्म चाहिँ पाइन्छ, उहाँलाई चाहिँ अनौपचारिक रूपमा भेटेर पाइन्छ, तर अरू मन्त्रीलाई त पाइँदैन। भनेपछि अनि यस्तोले मन्त्रालय चलाएर बसेर अनि यस्तोले सरकारमा बसेर चलाएर चाहिँ गर्ने के परिणाम के? बदनाम हो नि, अझै बदनाम हो नि, त्यही त हो। उहाँहरू त सरकार बाहिरै बस्नु उचित थियो, पहिले पनि थियो, अब पनि छ र भविष्यमा पनि हुनेछ।
सरकार बाहिर, रासोपा चाहिँ सरकारबाट बाहिरिँदा एकदम राम्रो उसका लागि,
बाहिरै नै राम्रो हो। कमसेकम उनीहरूले के किन भन्दा उनीहरूले सवाल गर्न धेरै जानेका छन् क्या, जवाफ दिन जानेका छैनन्। उनीहरू सवाल गर्ने उसबाटै आएका हुन् क्या,
सवाल गर्ने ठाउँबाटै आएका हुन्,
सवाल गर्ने ठाउँबाट आएका हुन्, सवाल मात्रै गर्न जानेका छन् धेरै। त्यही भएर अब संसदमा बसेर त विपक्षी भइसकेपछि त सवाल धेरै गर्न पाइयो होइन, जनप्रिय पनि हुन पाइयो, त्यही कुराले जनतालाई अलिकति यसो राहत पनि हुन्छ होइन, क्रिटिकल टिप्पणीहरू पनि बढी गर्नुहुन्छ उहाँहरू होइन। सवाल मैले है भने सवाल गर्ने ठाउँबाट आउनुभएको, जवाफ दिने ठाउँमा चाहिँ उहाँ जवाफदेहिता चाहिँ उहाँहरूको रहेनछ, त्यो प्रष्ट भयो।
जवाफ दिन सक्ने ठाउँमा पुग्दाखेरि उहाँहरू गर्न सक्नुहुने रहेनछ।
त्यो जवाफदेहितै छैन, खोइ त गर्न सकेको परिणाम आएको भए त त्यसैलाई जवाफ मानिहालिन्थ्यो नि।
जस्तो नि सहकारी प्रकरणमा नाम जोडिएर आयो र अहिलेका गृहमन्त्री रवि लामिछानेको सँगसँगै जिबी राईको पनि, पहिलाका व्यावसायिक साझेदार जिबी राईसँग नाम जोडिएर आयो।
जिबी राईलाई उहाँले केही समय अगाडि के भन्नुभयो भने अघिल्लो सरकारले भगाएको हो भनेर भन्नुभयो। अघिल्लो सरकारले भगाएको हो भने अहिले उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँले उहाँकै माताहतका निकायहरूले जिबी राईलाई पक्राउ गर्नुपर्ने हो, किन पक्राउ गर्न नसक्नु भयो होला गृहमन्त्रीले?
अनि ल उहाँले भनेको कुरालाई ल हामी मानिदिन्छौँ, ल एकछिनको लागि, ल भगाएकै हो अरे एकछिनको लागि, भगाएको हो वा होइन सरकारले जानुहोस्, अघिल्लो सरकारले जानुहोस्, हामीलाई त्यो थाहा छैन।
अघिल्लो सरकारले
अघिल्लो सरकारकै प्रधानमन्त्री अहिले पनि प्रधानमन्त्री नै हुनुहुन्छ, उहाँहरूले जान्ने कुरा हो। तर ल एकछिनको लागि मानौँ भगाएकै रहेछ अरे। अनि त्यो भागेको मान्छेलाई चाहिँ नि अहिले उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँले समातेर पक्रेर ल्याउन नसक्नु भएको कारण चाहिँ के नि? किन ल्याउन नसक्नु भएको उहाँहरूले? सबैको मुखमुखमा छ त जिबी राई, जिबी राई, जिबी राई छ त। जिबी राई, एउटा जिबी राईलाई पक्रेर ल्याउन नसक्ने गृहमन्त्री पनि गृहमन्त्री हुन्छ त भने किन ल्याउन सक्नु भएन त? कसले रोक्यो त? ए रोकेको हो भने भनिदिनुहोस् न त, मिडियामा आएर मिडिया मिट गर्नुहोस्, अनि त्यसपछि मजाले भनिदिनुहोस् फलानाले रोक्यो, ढिस्कानाले रोक्यो, म यो कारणले रोकेँ होइन, मैले गर्न नसक्ने भएँ, यसरी फलाना फलानाले रोक्यो, अब म सत्तामा बस्दिनँ होइन, राजीनामा दिन्छु भनेर मिडिया प्रेस मिट गर्नुहोस् न त। किन भन्न सक्नुहुन्न? होइन भने त्यसको सम्पूर्ण जिम्मेवार त तपाईँले लिनुपर्छ, हो कि होइन? एउटा गृहमन्त्रीले लिनु पर्दैन? एउटा अपराधीलाई, देशद्रोहीलाई, देश ठगेर, जनता ठगेर, मुलुक ठगेर गएर विदेशमा सम्पत्ति लगेर थुप्रो लगाएर त्यहाँ गएर चयन गरेर बस्नेलाई पक्रेर ल्याउन गृहमन्त्रीले सक्दैन भने त्योभन्दा नालायक र अकर्मण्य गृहमन्त्री को हुनसक्छ? अब पनि जवाफ दिने ठाउँ, अब पनि सवाल गरिने ठाउँमा हुनुहुन्छ रविजी, तपाईँ त जवाफ दिने ठाउँमा पुग्नु भएको छ, त्यसको सारा जवाफ जिम्मेवारी तपाईँको होइन। म त तपाईँको मिडिया मार्फत त्यो प्रश्न गर्न चाहन्छु उहाँलाई,
जवाफ दिने ठाउँ हुन्छ, त्यस कारण जवाफ दिनुहोस्, काम गर्ने ठाउँमा हुनुहुन्छ, काम गर्नुहोस्।
काम गर्नुहोस्, काम गर्न सक्नु भएन भने बरु पद छोड्नुहोस्, नबस्नुहोस्, सत्तामा नबस्नु नै उचित हुन्छ।